नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपाल वायु सेवा निगमले श्वेतपत्र जारी गरेको छ र निगमको विमान खरिद प्रकरणमा बेला बखतमा विभिन्न खालका प्रश्नहरू, विवादहरू उब्जनी गरेको छ। वास्तवमा नेपाल वायु सेवा निगम किन विवादमा परिरहेको छ? कहिले निगमभित्रको महाप्रबन्धक अथवा कार्यकारी अध्यक्षको विषय लिएर अथवा प्रशासनिक तहमा भएको हस्तक्षेप हो या निगमलाई किन स्वतन्त्र रूपमा चलाउन दिएको छैन भन्ने एउटा प्रश्न छ। र अहिले पछिल्लो दिनमा निगमसँग पैसा छैन, जहाज किन्न गाह्रो भयो भन्ने कुरा आएको छ। वास्तवमा यस विषयमा आज हामीसँग नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निगमभित्र त तपाईँलाई काम गर्ने निकै गाह्रो पो भयो पछिल्लो दिनमा, के भएको होला? हामी मिडियाबाट हेर्दा त्यो देख्छौँ।
गाह्रै त होइन कि अब त्यो बेला बखत चाहिँ बाहिर मिडियामा चाहिँ आउनु गरिरहेको थियो भित्रको केही कुराहरू होइन, भनेपछि हाम्रो चाहिँ भित्रको चाहिँ अफिस पोलिटिक्सले गर्दाखेरि अलिअलि चाहिँ समस्या भए मात्रै होइन, भएको मात्रै हो।
अफिस पोलिटिक्समा निकै देखियो नि त। अब दुईजना त हाकिम साहब हुनुहुन्छ,
अब अहिले त दुईजना हाकिम भएर चाहिँ पोलिटिक्स, त्योभन्दा पहिले कुरा गरेँ मैले, अहिले त खासै समस्या छैन।
कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, कार्यकारी महाप्रबन्धक पनि हुनुहुन्छ।
कार्यकारी महाप्रबन्धक चाहिँ होइन, अहिले महाप्रबन्धक मात्रै भयो, कार्यकारी अधिकार चाहिँ अहिले अध्यक्षसँगै छ।
अलिअलि गाह्रो,
नेपाल सरकारले गरेर निर्णय भनेपछि त्यसलाई मान्नै पर्यो।
तपाईँसँग अधिकार छैन?
छैन, एक किसिमले छैन भन्दाखेरि पनि अब मैले छोड्नै पर्यो नि, अरू उपाय छैन नि। एउटा संस्थामा दुईजना कार्यकारी प्रमुख रहने त व्यवस्था संसारमा कहीँ पनि हुँदैन, त्यो हिसाबले मैले छोडेँ।
तपाईँले धेरै काम गर्ने चाहिँ जहाज ल्याउने, नयाँ जहाज किन्ने होइन, र निगमलाई माथि उकास्ने कुरा गर्नुभएको थियो नि त, के भयो पछिल्लो दिनमा? कहाँ कुरो मिलेन?
होइन, त्यो त जारी नै छ नि, हवाईजहाज त आइ नै सक्यो होइन, वाइड बडी। अब नेपालको इतिहासमा पहिलोपल्ट यो ठुलो हवाईजहाज आएको हो भनेपछि मैले चाहिँ मेरो आफ्नो कार्यकालमा चाहिँ
के हवाईजहाज उधारमा ल्याउनु भएको थियो?
होइन एकदम पैसा तिरेर पुरै किनेको हाम्रै स्वामित्वको हवाईजहाजै दुइटा आएको हो।
टाट पल्टेकै हो त निगम
छैन काम ताल पल्ट्या छैन।
अहिले हिजो श्वेतपत्र जारी गर्दाखेरि यहाँले अब निगमसँग जहाज किन्ने पैसा छैन, गाह्रो छ, मुस्किल छ भन्ने कुरा आयो।
होइन, हिजोको चाहिँ श्वेतपत्रको चाहिँ मेन चाहिँ मकसद अथवा मेन उद्देश्य के थियो भने धेरै चाहिँ कन्ट्रोभर्सी भइरहेको, धेरै नै चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै होइन, धेरै आइरहेकोले हाम्रो यहाँ भित्रको फेरि चाहिँ हाम्रो चाहिँ आर्थिक स्थिति पनि आफैले बाहिर लिएर जानु राम्रो होला होइन, बाहिरबाट ऊ भन्दा पनि एउटा सार्वजनिक संस्था भनेपछि त्यो हिसाबले चाहिँ पेस गरे हो त्यो होइन। अनि त्यसमा चाहिँ अनि चाहिँ मुख्य एउटा चाहिँ समस्या चाहिँ के छ भने त्यसमा चाहिँ अहिले हिजो श्वेतपत्र जारी गरेको भने भाद्र मसान्तसम्म
जस्तो हिजो तपाईँले यो जारी गर्नुभएको यो श्वेतपत्र छ नि होइन, यो श्वेतपत्र जारी गरिसकेपछि झन् बढी निगमको अवस्थाप्रति आशंका गर्नुपर्ने, निगमसँग पैसा रहेनछ, के भएको होला, प्लेन ल्याउने कुरा छ, प्लेन आइ पनि रहेको छ, उड्न सकिरहेको छैन ल्याएको प्लेन पनि होइन, अलिकति बढी समस्यामा तपाईँहरू पर्नुभयो नि है यो पटक।
अब त्यसलाई चाहिँ मैले कुन रूपमा लिएँ भने अब श्वेतपत्र जारी भयो होइन, भाद्र मसान्तसम्मको फिगर हो त्यो होइन। भाद्र मसान्त भनेपछि दुईवटा वाइड बडी आएर चाहिँ त्यो 6-7 महिनाको मात्रै आँकडा आएछ कि 6-7 महिना भने 6-7 महिना 8 महिनामा चाहिँ दुईवटा वाइड बडी चाहिँ अब फुल स्पिडमा चल्ने भने त असम्भवै कुरो हो, त्यो चल्नु पनि सक्दैन थियो होइन। हाम्रो चाहिँ क्याप्टेनको कमी छ, दुईवटा चाहिँ फुल युटिलाइज गर्नलाई 14देखि 16 जवान क्याप्टेनै चाहिन्छ होइन। भाद्र मसान्तसम्म मेरो हिसाबले 4-5 जना मात्रै हाम्रो क्याप्टेन थियो, क्याप्टेनै नपुगेको। अहिले बल्ल चाहिँ अब 9-10 जना भइसकेको छ, अब पिकअप गर्दैछ अहिले होइन। र भाद्र मसान्तसम्म अहिले लिन पिरियड पनि भयो, अलिकति चाहिँ अफ सिजन पनि, त्यो हिसाबले चाहिँ हाम्रो क्यास फ्लोमा अलिक कमी आएकोले यो क्षणिक समस्या हो। र यो मेरो हिसाबले चाहिँ हरेक उद्योगमा सुरु सुरुमा चाहिँ उद्योग खोल्ने बित्तिकै, होटल खोल्ने बित्तिकै भोलिपल्टदेखि मालामाल कहाँ हुन्छ
नेपाल टेलिकमको जुन कुरा तपाईँ नेतृत्व गरेर यहाँसम्म आउनुभयो नि, टेलिकममा जसरी तपाईँले काम गर्नुभयो होइन, नेपाल वायु सेवा निगममा के तपाईँलाई काम गर्न दिएन कि, अप्ठ्यारो भयो कि, पैसा नभएको हो कि, अथवा धेरै हाकिम साहब भएर काम गर्न चाहिँ गाह्रो भएको हो कि, निगमभित्रको राजनीति अति राजनीतिकरण पनि भएर हो कि, वास्तवमा तपाईँले त यो विषयमा बोल्दै पनि आउनु भएको छ। यदि सुधार्ने हो साँच्चै नै त्यो विभिन्न काण्डै काण्डमा मुछिएको निगम होइन, विगतमा पनि अहिले फेरि निगममा चाहिँ आँखा गाडेको अवस्था देखियो, सत्ताको प्यारो पनि देखिन्छ पटक पटक निगम। वास्तवमा के भएको रहेछ, निगमलाई किन सुधार गर्न सक्नु भएन, कारण के? तपाईँले त्यहाँ गएर निगमलाई सुधार गर्न नसक्नु कारण के हो?
होइन। निगमलाई चाहिँ सुधार गर्न नसकिया चाहिँ भन्ने चाहिँ अलिक मिलेन, धेरै सुधारका काम भएको छ त्यहाँ होइन। हाम्रो अनलाइन बुकिङदेखि लिएर नयाँ एउटा लेटेस्ट सफ्टवेयर किनेको छ होइन। भित्री चाहिँ व्यवस्थापन चाहिँ त निकै चुस्त भएरै आइरहेको थियो होइन, अहिलेसम्म त्यही नै भइरहेछ होइन। त्यसपछि चाहिँ दूरसञ्चारको यहाँको कम्पेयर गर्दा के भने दूरसञ्चारमा पैसै पैसा छ, त्यहाँ जति लगानी गर्नलाई पनि त्यहाँ बाहिर हात फैलाउनु पर्दैन होइन। उदाहरणको लागि हामी चाहिँ अहिले यो दुईवटा वाइट बोर्ड ल्याउने 25 अरबमा चाहिँ 25 अरब चाहिँ ऋण लिनुपर्ने अवस्था होइन। त्यो हुँदाखेरि चाहिँ उताको भन्दा चुनौती चाहिँ बढी नै छ, तर होइन 200वटा राष्ट्रको 210 राष्ट्रको हजारौँ एयरलाइन्सले वाइट बोर्ड चलाइरहेछ होइन। इथियोपियामा चाहिँ त्यहाँको राष्ट्र ध्वजावाहकसँग अहिले 110वटा हवाईजहाज छ। हामी चाहिँ दुईवटा कि चारवटा हवाईजहाज आउँदाखेरि तर्सेर भाग्ने त कुरै आउँदैन त्यहाँ। त्यो त हामी हवाईजहाज थप्या थपै नै गर्नुपर्छ। हामी चाहिँ त्यो यो व्यवस्थामा सुधार गर्दै जाने हो होइन। यो पैसाको जुन चाहिँ अहिले चाहिँ व्हाइट पेपर देखायो त्यो पनि क्रमिक रूपमा सुधार हुँदै जान्छ, किनभने त्यो भाद्र मसानसम्मको मात्रै हो त्यो फिगर
जस्तो तपाईँले विगतमा नि फ्याक्ट कुरालाई चाहिँ बोल्दै आउनु भएको छ, अवस्था यस्तो छ भन्ने कुरालाई भन्दै पनि आउनुभएको छ होइन, तपाईँको निडरपन पनि छ।
हो त।
तर अहिले पछिल्लो दिनमा म अझै एउटा त्यहाँभित्र कुरा खोज्न चाहिरहेको छु। जस्तो त्यसमा कार्यकारी अध्यक्ष पनि थपिनु भएको छ, महाप्रबन्धक पनि हुनुहुन्छ, अरू विगतका कार्यकारी पनि थिए होलान्, उहाँहरूका पनि त्यहाँ अझ चल्छ भन्छन्। अब के हो यो वास्तवमा निगम तपाईँले सुधार्न गाह्रो भएको, यो श्वेतपत्रको अर्थ के हो?
श्वेतपत्रको यो मात्रै अर्थ के छ भने अहिले सार्वजनिक संस्था भएकोले जनतालाई चाहिँ हाम्रो भित्रै के चाहिँ हामीसँग भएको चाहिँ यो फाइनेन्सियल पोजिसन चाहिँ दिने हो। दोस्रो कुरो चाहिँ यो फाइनेन्सियल पोजिसन यस्तो भएको कारणले गर्दाखेरि निगमको मालिकले पनि केही हेल्प गर्नु पर्यो भन्ने किसिमबाट पनि एउटा चाहिँ होइन। म त्यहाँ हुँदाखेरि 18 महिना पहिले नै सञ्चालक समितिले पास गरेर नेपाल सरकारसँग 20 अरब पैसा माग्यो हामीले होइन। त्यो 20 अरब पैसा भने चाहिँ त्यो इक्विटी इन्जेक्सन भनेर पुँजीको रूपमा थप्ने, त्यो ऋण पनि होइन, त्यो अनुदान पनि होइन, उसको पुँजी थप्ने होइन, त्यो माया थियो। त्यसलाई चाहिँ अलिक बल पुगोस् भन्ने किसिमबाट अहिले नयाँ कार्यकारी अध्यक्ष आउँदाखेरि यो श्वेतपत्र जारी गर्ने भनेर उहाँले निर्णय गर्नुभएको हो। त्यसमा खास ठुलो कुरो चाहिँ होइन कि जस्तो मलाई लागिरहेको छ।
नेपाल वायु सेवा निगम पछिल्लो अवस्थामा यो अवस्था डुब्ने अवस्थामा पुग्यो नि, जुन बाहिर जुन खालको चाहिँ मिडियामा नै आइरहेको छ, यो डुब्ने अवस्थामा पुग्नुको कारण के हो, तपाईँलाई के लाग्छ?
त्यो होइन, एक त त्यो डुब्ने अवस्थामा पुग्यो भने चाहिँ म मान्दै मान्दिनँ, त्यो हुँदै होइन त्यो होइन। एउटा संस्था, एउटा व्यापारिक संस्था एउटा ठुलो लगानी गरिसकेपछि तपाईँ 5 स्टार होटेल खोल्नुहोस्, एउटा ठुलो इन्डस्ट्री खोल्नुहोस्, ऋण लिएर गरिसकेपछि त्यो ऋणको ब्याज तिर्नुपर्छ भनेर त त्यो 18 महिना अगाडि नै थाहा थिएन हामीलाई होइन।
जस्तो 20 अर्ब रुपियाँ यहाँहरूले माग्नु भएको छ मालिकसँग भन्नुभएको छ, नेपाल सरकारसँग, मालिक नै हो अहिले होइन पुँजीको रूपमा।
नेपाल सरकारसँग त्यो पुँजीको रूपमा
अब यो 20 अर्ब माग्नु परेको छ र आर्थिक वर्ष 74-75 मा सञ्चित नोक्सान यहाँहरूको हेर्दाखेरि 2 अर्ब 16 करोड 60 हजार 934 रुपियाँ चाहिँ देखिन्छ होइन। र यसलाई नाफामा ल्याउन कति वर्ष लाग्छ, एउटा कुरा यो छ। र यहाँ विगतमा हामी सबैको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कि होइन म अब चाहिँ निगमलाई नाफामा ल्याउँछु, नयाँ नयाँ नै यो जहाजहरू आउँछ र हामी चाहिँ अब विश्व चाहिँ विश्व आकाशमा भनौँ न चाहिँ एउटा चाहिँ नेपाल वायु सेवा निगमको एउटा पहिचान आउँछ, नयाँ पहिचान बन्छ भन्नुभएको थियो नि त।
हो। त्यही अनुसार नै अहिले सबै चाहिँ अहिले हाम्रो योजनाहरू सबै त्यसै अनुसार नै गइरहेको हो। यो जुन चाहिँ सञ्चित घाटाको कुरा भयो त्यो त 18-19 वर्ष पहिले यो लौडा काण्ड भएको बेलाको 2 अरबको हो, त्यो त हिसाब किताब गर्नै भएन। नत्र त हामीले अपरेटिङ प्रफिट यताउता हुँदाखेरि त गएको आर्थिक वर्षमा चाहिँ 36 करोड त नाफा भयो त।
लाउडा काण्डदेखि अहिले जस्तो यहाँले भन्नुभयो नि जहाज ल्याएको जहाज पनि उड्न सकिरहेको छैन होइन,
उडिरहेको छ अहिले त, दुइटै उडिरहेको छ नि, चारैवटा अहिले चारवटा विमान भयो हामीसँग। त्यसमा चाहिँ पुरानो चाहिँ बोइङसँग पाँचवटा चाहिँ उडि नै रहेछ। अब यो चाहिँ एउटा चाहिँ अस्ति हिजो अस्ति भर्खर एउटा टेक्निकल सानो एउटा टेक्निकल प्रब्लम भएर त्यो ऊ भयो भने त्यो त साधारण कुरो हो, त्यो खास ठुलो कुरो होइन होइन। त्यो त भइ नै रहन्छ। हवाईजहाज भनेर चाहिँ त अब म जहिले पनि भन्छु यात्रुको ज्यानभन्दा माथि केही पनि हुँदै हुँदैन होइन। सेफ्टी भनेपछि त्यो सक्यो, त्यहाँ क्याप्टेनले चाहिँ उडाउँछु भन्दा पनि इन्जिनियरले सही नगरेसम्म उडाउनु पाउँदैन कि। एउटा सानो एउटा चाहिँ के आयो भने त्यो पनि हिसाब किताब हुन्छ। कुनै कुनै सानोतिनो हो भने उडाउनु पाउने पनि छ होइन। अब त्यो कुनै कुनै चाहिँ हामीले हेर्दाखेरि सानो तर चाहिँ त्यहाँ म्यानुअलमा लेखिरहेको त्यो कुनै हालमा उडाउनु पाउँदैन भनेर त्यस्तो चाहिँ त्यो आइ नै रहन्छ। यो संसारभरिको ब्रान्ड न्यू हिजो ल्याएको नयाँ हवाईजहाजमा पनि त्यो आउन सक्छ कि
निगमभित्र ओभर स्टाफिङ भएको, धेरै कर्मचारीहरू पाल्न गाह्रो भएको अथवा कर्मचारी तन्त्रले सहयोग नगर्ने, काम नगर्ने प्रवृत्ति विगतदेखि अहिलेसम्म भएको, जुन चाहिँ होइन त्यहीँ अफिस आउने अनिखेरि बाहिर जाने हाटा गरिदिने त्यो अवस्था अहिले पनि छ भनिन्छ।
त्यो छैन, त्यो पटक्कै छैन। त्यो छ भने पनि कति भने कुन लेभलमा भने अरू 30वटा संस्थानमा जति थियो त्यति मात्रै हो होइन। अलिअलि चाहिँ त्यो कामचोर दुई चारजना अलि स्वाँटहरू त त्यो अमेरिकामा पनि हुन्छ, संसारमा जहाँ पनि हुन्छ होइन, त्यति मात्रै हो। तर अब त्यो व्यवस्थापनको कुरो त अब उल्टो भइसक्यो त अहिले होइन। अहिले 3वटा हवाईजहाज चलाएमा वाइड बडी दुईवटा थपेपछि हामीले चाहिँ त्यही अनुपातमा कर्मचारी थपेको छैन नि। अब अहिले त्यो हेऱ्यो भने त अहिले तपाईँ पर एयरक्राफ्ट इम्प्लोइ भनेर भन्छ कि पर एयरक्राफ्ट कति कर्मचारी भने त्यो त अहिले चाहिँ अरू एयरलाइन्स भन्दा अब हामी चाहिँ राम्रो भइसकेको छ कि दुईवटा हवाईजहाज थपिसक्यो, तर हामी चाहिँ दोब्बर गरेको छैन कर्मचारीहरू त होइन। त्यहाँ नभई नहुने पाइलट एउटा हो, इन्जिनियर समेत पनि अहिले जे छ त्यसैबाट सबै काम चलाउन चाहिँ हाम्रो हिसाब किताब छ त। भनेपछि स्टाफिङको चाहिँ प्रब्लमै छैन, ओभर स्टाफिङ होइन।
त्यो त अब
अब उल्टो भएर अहिले
तपाईँको हिसाब किताबमा तपाईँ त अब यो कुरा भन धेरै ठाउँ काम गर्दै आउनुभएको अनुभवी व्यक्ति पनि हुनुहुन्छ, तपाईँको हिसाब किताब कहाँ मिलिरहेको छैन? जुन अहिले 20 अर्ब रुपियाँ माग्नुपर्ने अवस्था आयो होइन, तपाईँको आफ्नो योजना त होला नि, म यो नेपाल वायु सेवा निगमलाई यहाँ पुर्याउने मेरो चाहना थियो तर फेरि हस्तक्षेप भयो, मनमा होला नि कि त्यस्तो चाहिँ तपाईँले बोल्दै पनि आउनु भएको हो, किन चाहिँ सुध्रिएन यो नेपाल वायु सेवा निगम? सरकारी संस्थानहरू यसरी चाहिँ बेला बखत ठुलो विवादमा पर्नु, हस्तक्षेप हुनु होइन, यो चाहिँ विभिन्न विश्वास पात्रहरूको त्यहाँ लगेर राख्न खोज्नु, सरकारमा बसेका सत्तामा बसेका मान्छेहरू व्यावसायिक मान्छेले काम गर्ने भन्दा नि आफ्नो प्रिय पात्र हुनु पऱ्यो नि त, के कारणले भयो?
होइन त्यहाँ त्यो यो सुध्रिने जुन क्रम छ नि त्यो त जारी नै छ, सुध्रिएकै हो त्यो। विवाद चाहिँ अर्कै विषय हो त्यो। भनौँ न वाइट बडीको खरिदमा चाहिँ होइन मेरो हिसाबमा यति अत्यन्त पारदर्शी ढङ्गले चाहिँ सामान खरिद गरेको चाहिँ त मध्ये यो नै पर्छ होला। एकदमै पारदर्शी ढङ्गले 11वटा ठेक्का पट्टा परेको थियो, ठेकदारले टेन्डर हालेको थियो, सबभन्दा सस्तो सबभन्दा राम्रो सामान किनेर। त्यही पनि चाहिँ अब दुई चारजना यताउताले चाहिँ अलमल पारिरहेको छ। र अहिले चाहिँ सबभन्दा राम्रो पक्ष भनेको के भने अहिले सारा मिडियाले सपोर्ट गरिरहेको छ होइन, मिडियाले सपोर्ट गरिरहेको छ नेपाल एयरलाइन्सलाई, दुई तिनवटा मिडिया बाहेक होइन। भनेपछि चाहिँ यो चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्ने, यो विवाद सिर्जना गर्ने चाहिँ दुई तिनवटा मिडिया मात्रै हो। अनि त्यो मिडियाको लहलहमा गएपछि अनि जनता पनि अलिक कन्फ्युज भयो।
ठिक छ,
तर चाहिँ भित्रको चाहिँ जुन चाहिँ त्यो माहौल छ, भित्र चाहिँ सुधारका कार्यहरू कम्प्युटराइजेसनदेखि सारा कुरो त्यो चाहिँ एकदमै फर्स्ट क्लास चाहिँ भइ नै रहेछ त अहिले।
यो श्वेतपत्रको आशय चाहिँ के त, हामी जनताले के बुझ्ने? यसरी भनौँ न यति पुरानो चाहिँ नेपाल वायु सेवा निगम होइन, यसरी विवादमा पर्नु, पटक पटक चाहिँ टाट पल्टिनु, प्लेनै नहुनु, यो श्वेतपत्रको आशय चाहिँ के हो त? एकचोटि भन्नुहोस्।
श्वेत पत्रको आशय एउटै मात्रै के छ भने हामी पारदर्शी हुन खोज्या होइन, अहिले भएको स्थिति यो भनेर। तर यसको बावजुद पनि होइन मुलुकको विकासको लागि होइन, पर्यटन क्षेत्र विकासको लागि हामी अघि सर्नै पर्छ, हवाईजहाज किने किनै गर्नुपर्छ। तर यो स्थितिमा ल्याउनलाई चाहिँ केही न केही चाहिँ मालिकले अलिकति चाहिँ हामीलाई सहयोग गर्नै पर्छ भन्ने किसिममा त अहिलेको वर्तमान अर्थमन्त्रीले चाहिँ हामी प्रमिसै गरिसक्यो, यो आर्थिक वर्ष 20 अरब त सम्भव छैन, 5 अरब पाउने निश्चित जस्तै छ भने 3-4 महिना अगाडि नै हाम्रो मन्त्रीजीकै रोहबरमा भन्नुभएको थियो होइन, 5 अरब त यो आर्थिक वर्षभित्रमा पाइन्छ होला होइन। त्यो बाहेक चाहिँ हामीले चाहिँ अब हेर्नुहोस्, अब यहाँ अरू चाहिँ कुरा भन्दा पनि सबैको आँखा चाहिँ ब्याज यत्रो ब्याज भनेर होइन, अहिले आएर त्यो कुरा गर्ने होइन नि, त्यो त 18 वर्ष पहिले 18 महिना पहिले चाहिँ हामीले चाहिँ लोन लिने दिने गर्दाखेरि नै ब्याज यति हुन्छ भनेर थाहा छ त होइन। भनेपछि यसलाई चाहिँ तपाईँले के रूपमा लिनु, एउटा इन्डस्ट्रीको रूपमा लिनु पऱ्यो कि एउटा 5 स्टार होटल खोल्दाखेरि होइन, भनौँ न अस्ति चाहिँ महाभूकम्प जाँदाखेरि, महाभूकम्प जान 1-2 हप्ता अगाडि एउटा होटलमा त त्यहाँ उनीहरू चाहिँ भव्य चाहिँ त्यहाँ उद्घाटन गरेर म आफै गएको थियो। अब भूकम्प आइसकेपछि उसको त डामाडोल भयो नि त्यहाँ, एकैचोटि त्यहाँ उसको चाहिँ शिथिल भयो। त्यसबाट त्यो होटल बन्द गर्ने त कुरा आउँदैन नि, बिजनेसमा तल माथि भइरहेको हुन्छ। यो क्षणिक चाहिँ यो भाद्र मसानसम्मको अलि समस्या भएको चाहिँ देखाइदिया हो। अब आश्विनदेखि नै होइन, आजै मलाई दुईजनाको फोन आयो दिल्लीमा चाहिँ टिकट पाएन भनेर फुल फुल अकुपेन्सीमा गइरहेछ होइन, यो दिल्ली जानु
20 अर्ब रुपियाँ नि धेरै कुरा आइरहेछ, 20 अर्ब रुपियाँ चाहिँ के निगमभित्रको घाटा पूर्ति गर्नको कि अथवा त्यहीँभित्रको ब्याज तिर्नको लागि हो कि केलाई चाहियो 20 अर्ब रुपियाँ?
होइन। 20 अर्बको त मेन मकसद के छ भने तपाईँको व्यापारिक संस्थामा होइन, चार्टर्ड एकाउन्टेन्ट कसैले सोध्यो भने थाहा हुन्छ होइन, त्यसको एउटा इक्विटी र के लोनको रेसियो हुन्छ, डेट इक्विटी रेसियो भन्छ। त्यो रेसियो त संसारमै नहुने चाहिँ हामी कहाँ भइरहेछ होइन। जम्मा जम्मै चाहिँ के अरे पुँजी चाहिँ अब चाइनिज हवाईजहाज समेत थपे पनि 2 अरब जतिको छ, अब लोन लिइरहेको छ त्यत्रो, नत्र चाहिँ त तपाईँको कुनै चाहिँ इन्डस्ट्रीले कुनै प्राइभेट सेक्टर गएर ब्याङ्कमा गएर लोन लिन गयो भने सबभन्दा पहिले त्यो लोन लिन आउने मान्छेले तैँले कति पैसा हाल्ने भनेर सोध्छ त होइन। उसले 40% हाल्छु भनिसकेपछि 60% बल्ल लोन दिन्छ। अहिले त हाम्रो चाहिँ उल्टो पाल्टो भएर चाहिँ 99.9% लोन भइरहेछ होइन, अलमोस्ट चाहिँ 90 ओभर। त्यो मिलाउनलाई पनि अब यो संस्थालाई चाहिँ एउटा फाइनेन्सियल्ली साउन्ड एउटा चाहिँ इन्टिटी बनाउनलाई होइन, मालिकले अलिकति पैसा हालिदिनु पऱ्यो त्यहाँ इक्विटीको रूपमा भन्ने मात्रै हो। त्यो चाहिँ लोन पनि होइन, अनुदान पनि होइन, इक्विटी आफ्नै पुँजी थप्ने मात्रै हो होइन। अब भनौँ न अहिले चाहिँ यो 25 अरबको चाहिँ हवाईजहाज दुईवटा चाहिँ त कहाँ त्यो फाल्ने चाहिँ होइन। 25 अरब त छ त, त्यो बेच्यो भने त्यो सायद 26 अरब आउँछ होला अहिले, आजको भोलि बेच्यो भने होइन। भनिसकेपछि त्यो रूपमा चाहिँ हामी नेपाल वायुसेवा निगम चाहिँ खत्मै भयो भन्ने किसिमबाट त्यो देखाउनलाई चाहिँ यो श्वेतपत्र जारी गरेकै होइन। त्यो खालि के भने जनतालाई एउटा देखाउनलाई भाद्रसम्मको यो हो। अब चाहिँ आश्विनदेखि अलिक इम्प्रुभ भएकै छ अहिले होइन। अस्तिसम्म भाद्रसम्म चाहिँ 4-5 जना क्याप्टेनमा अहिले चाहिँ 10 जना चाहिँ क्याप्टेन भइसक्यो अरे, विदेशी नै 8-9 जना आइसक्यो। भनेपछि अब चाहिँ हामी चाहिँ त्यहाँ ब्याङ्ककमा चाहिँ थप्छ होला, हामी फ्लाइट थप्ने, दुबईमा थप्ने, हङकङमा थप्ने र यो 2 महिना 3 महिनाभित्रमा चाहिँ कोरिया जापानले पनि अनुमति दिइहाल्छ होइन। किनभने अहिले जापानिज एम्बेसीको मान्छेहरू पनि उनीहरू पनि एकदम उत्साहित भइरहेको छन्, चाँडै राख्नु पर्यो भनेर। अब
तर आज नेपाली युवाहरू ठुलो सङ्ख्यामा विदेश गइरहेको अवस्था छ।
हो एकदम एकदम
धेरै खाडी मुलुक लगायत धेरै मुलुकहरूमा नेपाली युवाहरू जान्छन्, तर आज हामी विदेशी विमान चढेर जानुपर्छ आउनुपर्छ होइन, दुःख लाग्दो पक्ष छ नि त।
हो हो
र विमान खरिद प्रकरण सधैँ आलोचनाको विषय बन्छ, कमिसन त्यहाँ चल्छ भन्छन् त्यो चाहिँ, र संसदीय समितिमा त्यो कुरा निकै चर्चा पाउँछ। तपाईँ त त्यसमा काम पनि गर्नुभएको छ, कि कमिसनकै कारण विवादमा परेको त?
हो, त्यो त होइन। एक त तपाईँको अहिले चाहिँ टेन्डर गरेर किनेको र अहिले चाहिँ जसले चाहिँ हामी चाहिँ हवाईजहाज किने हो, एउटा अमेरिकन र दुईवटा EU country, दुईवटा तिनवटा मुलुकको तिनवटा कम्पनीले चाहिँ कन्सोर्सियम बनाएर हालेको हो। उनीहरूले चाहिँ होइन यो युरोपियन मुलुकले एउटा अमेरिकन मुलुकले कसैलाई घुस दिन्छ भन्ने, कसले कमिसन दिन्छ भन्ने त्यो कल्पना गर्ने त्यो अचम्मको कुरो हो त्यो होइन। अहिलेको जुन चाहिँ माहौल छ, युरोपमा कस्तो माहौल छ, अमेरिकामा कस्तो माहौल छ होइन, उनीहरूको कुनै कम्पनीले चाहिँ कसैलाई चाहिँ 1 रुपियाँ मात्रै घुस दिएको चाहिँ थाहा पायो भने त त्यो उसको जागिर जाने र उसको कम्पनी चाहिँ त्यहाँ फल्स पोजिसनमा पर्छ कि। त्यसले यो कुरा बुझाउन नसकेर पनि यो समस्या भयो हो। र तर जुन तत्त्व छ नि त्यो बेला चाहिँ 8-9 वर्ष पहिले पनि यही तत्त्वले चाहिँ समस्या भइरहेको हो र त्यो बेला चाहिँ त्यो तत्त्वलाई चाहिँ नामाकरण गराएको थियो। यो हाम्रो चाहिँ होटल एसोसिएसन, ट्राभल एजेन्सी सबै मिलेर एउटा विज्ञप्ति जारी गरेको थियो होइन, सूचना आएको थियो। त्यसमा उनीहरूले चाहिँ हवाई माफिया शब्द युज गरे, अब मैले युज गरेको शब्द होइन त्यो होइन।
हवाई माफियाको चाहिँ चलखेल अहिले पनि छ,
त्यो नभए त यस्तो कन्ट्रोभर्सी हुँदै हुँदैन, त्यो भएकै छैन अहिले होइन।
धेरै कन्ट्रोभर्सी भयो।
फर्स्ट क्लाससँग कम्पिटिसन भएर सार्वजनिक खरिद ऐनको अहिलेसम्म पनि सार्वजनिक खरिद ऐनको कुन बुँदा उल्लङ्घन गर्यो त्यो भन्न सकेको छैन। हाम्रो विनियमको कुन बुँदा उल्लङ्घन गर्यो त्यो भन्न सकेको छैन।
हवाई माफियाको चलखेल हिजोदेखि नै छ निगममा होइन?
मेरो हिसाबले दशौँ वर्षदेखि नै थियो त्यहाँ। त्यही कारणले गर्दा हेर्नुहोस्, अब 46 सालमा जम्मा 8वटा चाहिँ विदेशी एयरलाइन्स आउने, 8वटा 46 सालमा, अहिले 28वटा आउँछ त। अब विदेशी एयरलाइन त्यत्रो आउने, अनि नेपाल वायुसेवा निगमले 28 वर्षमा हवाईजहाज नकिनिकन बस्ने
अब जस्तो राष्ट्रिय ध्वजावाहक विमानमा हाम्रा उच्च पदस्थ नेताहरू प्रधानमन्त्रीको तहमा विदेश भ्रमण जाँदा पनि हामीले प्रयोग गरेको देख्दैनौँ। कि हाम्रो राष्ट्रिय ध्वजावाहक विमानप्रति विश्वास नभएको हो?
होइन। त्यो चाहिँ अर्कै कारण छ। किनभने अब भनौँ न, हामी चाहिँ अब युरोप जानु पऱ्यो भने कनेक्टिङ फ्लाइट हाम्रो हुँदैन होइन।
जस्तो अब हामी चिन जाँदा
त्यो हुँदाखेरि अब भनौँ न, उदाहरणको लागि म नै अस्ति नै हवाईजहाज लिनलाई चाहिँ त्यहाँ टुलुस जानु पऱ्यो फ्रान्स
प्रधानमन्त्रीहरूको भ्रमणमा नै हामी त्यो देख्छौँ होइन?
होइन। प्रधानमन्त्रीहरूको भ्रमण त भिभिआइपी, भोलि चाहिँ राष्ट्रपति होइन प्रधानमन्त्री जाँदाखेरि त उहाँहरूले चाहिँ भिभिआइपी फ्लाइट भनेर हाम्रो हवाईजहाज चाहिँ जहाँ जाने हो त्यहाँसम्म लिएर जाने अवस्था पनि एक दिन आउँछ, जब चाहिँ हाम्रो चाहिँ सफिसियन्ट मात्रामा हवाईजहाज चाहिँ 8-10वटा भएपछि संसारमा जुनसुकै ठाउँमा प्रधानमन्त्रीको भ्रमण भए पनि, अफिसियल भ्रमण भए पनि, राष्ट्रपतिको भ्रमण भए पनि कमसेकम प्रधानमन्त्री र राष्ट्रपति दुईजनाले नेपालको चाहिँ हवाईजहाज लिने जाने स्थितिमा पुर्याउनै पर्छ। त्यसको लागि हामी 6-7वटा हवाईजहाज नभइकन अहिले चाहिँ लिएर गयो भने हाम्रो सेड्युल सबै डामाडोल हुन्छ क्या, अनि जनता कराउँछ त।
जस्तो अहिले पनि केही सञ्चार माध्यमहरूमा यहाँले नक्कली कम्पनी खडा गरेर वाइट बडी खरिद गरेको न्युजहरू बाहिर आयो, के यो साँचो हो?
त्यो त वाइयात कुरा, नकल कम्पनीबाट पनि हवाईजहाज किन्ने भनेर संसारमा कहाँ यो केटाकेटी तर्क भयो त्यो। किन हामीसँग त त्यहाँ सबै कागजपत्र छ त, टेन्डर गरियो 11वटा कम्पनी।
यस्तो खालको न्युजहरू चाहिँ निकै आएको देखियो।
अब हामीले पनि अचम्म लाग्यो त, निकै आयो भने एउटा दुई तिनवटा मिडियाले मात्रै दिइरहेको छ, सबैले दिएको छैन। धेरैले चाहिँ 99% मिडियाले चाहिँ यो विषयमा नेपाल एयरलाइन्समा चाहिँ हवाईजहाज किन्दाखेरि पारदर्शी ढङ्गले किने हो भनेर नै बसिरहेको जस्तो लाग्यो मलाई, किनभने खास ऊ भएकै छैन।
यो
अब दुई तिनवटा मिडिया उसको अब के मोटिभ के हो थाहा छैन, त्यो किसिममा आइरहेको
यस्तो खालको गलत समाचार आइरहेको अवस्थामा तपाईँले खण्डन गर्न सक्नुहुन्छ, प्रेस कन्फरेन्समा भन्न सक्नुहुन्छ, मुद्दा पनि हाल्न सक्नुहुन्छ होइन? तर वास्तवमा यसले यस्ता कुराहरू भनौँ न विभिन्न सञ्चार माध्यममा आइ पनि रहेको छ। जे होस्, निगम यसरी यत्तिका निगमभित्र कचिङ्गलहरू देख्यो नि
छ। त्यो अचम्मै किसिमबाट भइरहेको छ, अचम्मै।
होइन?
यो दुर्भाग्य हो क्या। यो विकास निर्माणको काम चाहिँ हाम्रो मैले गरे पनि होइन, 1500 जवान कर्मचारीले आँट गरेर होइन, हाम्रो युनियनको साथीहरूले त मैले चाहिँ यो 5 वर्षमा अर्को होइन 15वटा हवाईजहाज पुऱ्याउने भन्दाखेरि त्यो पुगेन सर, 20वटा पुऱ्याउनुपर्छ भनिरहेको छ होइन। हाम्रो कर्मचारीको त्यस्तो जोस जाँगर छ होइन। तर यतातिर चाहिँ त्यहाँ उनीहरूलाई मत्थर पार्नलाई चाहिँ कन्ट्रोभर्सी क्रिएट गरेर कहिले नक्कल कम्पनी बनाएको छ, कहिले घुस खाएको बनाएको छ, कहिले कमिसन खाएको बनाएको छ होइन, वाहियात कुराहरू चाहिँ गरेर होइन निगमलाई चाहिँ एउटा विकास निर्माण कार्यलाई चाहिँ हरेस खुवाउनलाई अथवा चाहिँ हतोत्साहित गर्नलाई होइन, न्युट्रलाइज गर्नलाई यस तरिकाले चाहिँ मुलुक बन्दैन कि। विकास निर्माण कार्य भइसकेपछि त्यो गरिसकेपछि धन्यवाद दिनुपर्ने, यो ठुलो काम भयो भने सबैले सराहना गर्नुपर्ने विकास निर्माण काम, यो 25 अरबको विकास निर्माण काम हो यो। जबकि अहिले जहिले पनि चाहिँ नेपाल सरकारभित्र पनि पैसा खर्च गर्न सकेन होइन, विकास बजेट 60% के अरे खर्च गर्न सकेन भनिरहेको छ। तर हाम्रो 1500 जवान कर्मचारीले त 18 महिनामा 25 अरब खर्च गरेर देखाइदियो त। अहिले त छ त ब्रान्ड न्यू टल्किएको हवाईजहाज आइरहेछ त, फ्याक्ट्रीबाट निस्किएर काठमाडौँमा ओर्लिएको हवाईजहाज अत्यन्त नक्कली हवाईजहाज भन्न थाल्यो, त्यो बेन्टिङ पेन्टिङ हवाईजहाज भन्न थाल्यो। अब त्यस्तो वाहियात न्युज आएपछि त अब गर्ने के हो? फ्याक्ट्रीबाट निस्किएको एकैछिन यहाँ ल्यान्ड भयो त, बिचमा कहीँ हामी नै बसेर आएको त 20-22 जवान सिभिल एभिएसनको साथीहरू, इन्जिनियर पाइलट भने यो फर्स्ट क्लाससँग भएको प्रोजेक्ट हो, एकदम राम्रो प्रोजेक्ट। र त्यो चाहिँ मेरो विचारमा अब त्यसलाई त्यो रफ्तारमा चाहिँ जानुपर्छ, त्यही रफ्तारमा फेरि हवाईजहाज किन किन गर्नुपर्छ अब
जस्तो अब हामीसँगै आएको थाई एयरलाइन्स आज कहाँ पुग्यो र हामी कहीँ निजी विमान कम्पनीहरू अगाडि बढेको अवस्था छ होइन।
अन्त हो
नेपाल एयरलाइन्सको चाहिँ अब विमानको डिलेदेखि लिएर अब गुणस्तरको सेवा, स्तरीय सेवा नभएको अथवा कर्मचारीभित्र राजनीतिक रूपमा चाहिँ हाबी भएको, हस्तक्षेप भएको कुराहरू छ। यो कुराहरूलाई सुधार्न अब तपाईँहरू दुईजना हाकिम साहब हुनुहुन्छ, कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ होइन,
हो हो अब झन् राम्रो सुधार भइहाल्छ। अब
मदन खरेल र कार्यकारी महाप्रबन्धक अथवा महाप्रबन्धक सुगत रत्न कंसाकार बिचको काम गर्दाखेरि केही झमेला आउँदैन? यति धेरै काम गर्न बाँकी छ।
छैन, अहिले 2 महिना गइसक्यो त उहाँ आएको, 2 महिना भइसक्यो, के समस्या भएको छैन होइन। उहाँले रोड साहबको काम यो श्वेतपत्र पनि उहाँकै इनिसिएटिभमा सबै चाहिँ कमिटी समितिमा उहाँ पनि बनायो हो होइन, उहाँले गरिरहेको थियो। भनेपछि अब म बोर्डमा त छँदैछु, बोर्ड मेम्बर छु होइन, बोर्डमा चाहिँ पुरा सहयोग चाहिँ भइरहेछ मबाट पनि होइन। भनेपछि त्यो चाहिँ खास ठुलो समस्या होइन कि। अहिले समस्या भने चाहिँ नेपाल एयरलाइन वायुसेवा निगमको होइन साख बचाउनलाई चाहिँ हवाईजहाज किने किने गर्नुपर्छ। अब यो 25 अरबको दुईवटा हवाईजहाज किन्दाखेरि सुरुमा आएको 1-2 महिनाको झमेलाले 1-2 महिनाको चाहिँ हामी ब्याज तिर्न नसकेको कारणले गर्दाखेरि होइन, यहाँको त कुनै कुनै बिजनेस हाउस त 6 वर्षसम्म ब्याज नतिर्ने बिजनेस हाउस छ त, हामी चाहिँ त अहिलेसम्म एक दिन नचुकाइकन
त्यस्तो अब हाम्रो विमानहरू डिले हुने, ढिला हुने, गुणस्तरीय सेवा नहुने, यो कारणले पनि हाम्रो जुन विश्वासमा कमी छ नि त। नेपाल एयरलाइन्सको समस्या यस्तै हो, यो पहिलेदेखिको रोग हो, पञ्चायतकालदेखिको रोग।
त्यो चाहिँ होइन, त्यो चाहिँ अहिले चाहिँ धेरै मात्रामा घटिसक्यो। हाम्रो चाहिँ डेटा छ नि होइन, हाम्रो पङ्क्चुअलिटी, हाम्रो चाहिँ विश्वसनीयता होइन, रिलायबिलिटी र पङ्क्चुअलिटी भन्छ होइन, त्यो अहिले धेरै मात्रामा घटेको हाम्रो तथ्याङ्क छ कि अहिले त्यो चाहिँ समस्या चाहिँ खासै छैन अहिले
अब म एउटा कुरा सोध्छु, जस दर्शक महानुभावहरू लाग्ला कि सुगत रत्न कंसाकारसँग आज धेरै मनमा कुरा छ, केही कुरा बाहिर आएन होइन। धेरै कुराहरू जुन तपाईँले गर्छु भनेर चाहिँ विगतमा हामीसँग पनि भन्नुभएको थियो, बाहिर मिडियामा पनि बोल्नु भएको छ, प्रतिबद्धता जनाउनु भएको छ। जसरी अहिले चाहिँ नेपाल एयरलाइन्स जसरी चाहिँ भनौँ न एउटा आनन्दसँग काम हुनुपर्ने हो, राम्रोसँग काम हुनुपर्ने हो, काम हुन सकिरहेको छैन, कचिङ्गलहरू धेरै छ होइन, हस्तक्षेप भनौँ या जे भनौँ होइन, किन यसो भएको होला? तपाईँले जे पर्ला भनिदिनुहोस् न, एउटा के छ खास, किन सुधार हुन नसक्यो, किन सुध्रिन नसक्यो, कारण किन? र यति धेरै 20 अर्ब रुपियाँ माग्नु पर्यो, पैसा छैन, टाट पल्ट्यो भन्ने कुरा आयो।
होइन। अब यो
वास्तवमा यो धेरै कुराहरू छन् नि, जस्तो यहाँले त त्यहाँ गएर भोग्नु भएको छ, कर्मचारीको मनोबल पनि हेर्नु भएको छ, कर्मचारीको प्रवृत्ति हेर्नु भएको छ, पञ्चायतकालदेखिको अवस्था काण्डै काण्ड पनि हेर्नु भएको छ, र अहिले काण्डभन्दा पनि बढी छ, अहिले केही पनि भएकै छैन।
हो हो त्यस्तो होइन। कुरो के भने जुन चाहिँ अघि भने नि 28 वर्षसम्म हवाईजहाज नकिनेर बस्यो भनेर होइन, नेपाल वायुसेवा निगमलाई म त्यहाँ गइसकेपछि मलाई पनि दुईवटा मात्रै विकल्प छ कि, एउटा विकल्प भएन भएको हवाईजहाज चलाएर आनन्दसँग देश विदेश घुमाएर आनन्दसँग टेन्सन नलिकन बस्ने हो होइन, त्यसको लागि त म जानु पनि जान्ने त्यस्तो गर्ने हो भने होइन। तर हाम्रो मुलुक यस्तो मुलुक भइसक्यो अहिले होइन, तपाईँको विश्व ब्याङ्कको डेटा छ होइन, संसारको सबभन्दा गरिब नागरिक भएको, गरिब देश होइन, हामी त धनी देश हो, सबभन्दा गरिब नागरिक भएको 25वटा मुलुकमा नेपाल परिसक्यो होइन। 29 वर्षको प्रजातन्त्र आएर पनि किन भनेर तपाईँ हामी चाहिँ सोच्नु पर्यो। अब त्यसको लागि चाहिँ मलाई जिम्मा दिएको एउटा होइन संस्था थियो, त्यसलाई चाहिँ त्यो आनन्दसँग म पनि बसेर चाहिँ कुनै पनि रिस्क नलिने, कुनै चाहिँ साहसिलो काम नगर्ने भनेर बसिराख्ने कि त्यसलाई चाहिँ माथि ल्याउने, यो विकास निर्माण काम गर्ने।
जस्तो एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो, नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ जानुभएपछि धेरै सुधार हो, अहिले बिजुली झलमल्ल छ, नेपाली खुसी छन् होइन। तपाईँ पनि त्यहाँ जानुभयो, त्यहाँ गएर कर्मचारी तन्त्रलाई कमसेकम सम्हाल्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास लिएका थियौँ होइन। तर त्यो कर्मचारी तन्त्र सुध्रिएन। हामी पनि अझ पनि देख्छौँ कि नेपाल वायु सेवा निगमका कर्मचारीको शान, शैली, रवाफ हेर्दाखेरि देखिन्छ नि त, किन सुध्रिएन? तपाईँले किन काम गर्न सक्नु भएन?
होइन, अब मलाई त्यो चाहिँ त्यसमा त मेरो सहमति छैन। नेपाल एयरलाइन्सभित्रको कर्मचारीमा त धेरै जसो मात्रामा चाहिँ सुध्रिएर यति जोस जाँगरमा होइन, हामीले अघि भन्नुभएको जस्तो बिजुली बारे भने जस्तो चाहिँ हाम्रो चाहिँ दुईवटा वाइट बडीको झलमल त आइसक्यो त, यहाँ ल्यान्ड भइसक्यो त, टल्केको दुईवटा वाइट बडी 25 अरब सामान होइन, त्यो 1500 जना कर्मचारीको जोस जाँगरले, म एक्लैको होइन के, म त पटक पटक सोध्छु त चलाउने आँट छ कि छैन भनेर, उसले आँट छ भनेर ल्याइयो हो क्या, त्यो
होइन त कर्मचारीको टिमवर्क हुन्छ नि।
टिमवर्क छ त,
क्रिकेटमा पारस खड्का सफल भए देखियो नि, क्रिकेट सफल देखिन्छ नि नेपाली टोली होइन। अघि पनि हामीले कुलमानको बारेमा भन्यौँ, घिसिङको बारेमा भन्यौँ। तपाईँले पनि विगतमा कर्मचारीको काम गर्ने शैली पुरानोपन अथवा त्यहाँको विभिन्न खालको राजनीतिक हस्तक्षेप, विभिन्न वाद प्रतिवाद, युनियन यावत छ नि त समस्या।
त्यो त छँदैछ त
त्यो खालको व्यावसायिक कर्मचारी नभएर त होइन भने यो समस्या आएको।
होइन। त्यो समस्या अहिले यहाँले भन्नुभएको समस्या चाहिँ मैले देखेको चाहिँ हाम्रो चाहिँ 26वटा मन्त्रालय र 30वटा संस्थानमा छ त्यो। नेपाल वायु सेवा निगम अलग्ग होइन के, नेपाल वायु सेवा निगम पनि अरू संस्था जस्तै हो, अरू संस्थामा जस्तो नियम कानुन ऐनले बाँडेको छ हामी पनि त्यही नै बाँडेको छ होइन। तर अहिले आएर मैले भन्नु खोजेको के भने जुन चाहिँ पहिलेको 28 वर्षको शिथिलता थियो, विमान सिमान नगइकन दुईवटा बोइङ चलाएर आनन्दसँग देश विदेश घुमाएर अब त्यो स्थितिबाट चाहिँ माथि ल्याएर उनीहरूलाई चाहिँ जाँगर ल्याएर अब चाहिँ काम गरेर देखाइदिनु पर्यो भनेपछि हामी देखाइदिन्छौँ, ल सरले चाहिँ वाइट बडी ल्याउनुहोस् हामी चलाएर देखाइदिन्छौँ भनेर चाहिँ ल्याइया हो। र विकास भन्ने चाहिँ त्यही नै हो कि यो चाहिँ तपाईँले के भन्नु, नेपाल वायु सेवा निगमले अहिले दुईवटा वाइट बडी ल्याएको एउटा विकासको कडी हो, त्यो सबै ठाउँमा त्यही अनुसार त्यही रफ्तारमा होइन। तर यो रफ्तार मलाई चित्त बुझाएको छैन, किन दुईवटा जहाज दुईवटा विमान किन्नलाई चाहिँ 2 वर्ष कसरी लाग्यो त्यो, किन हामी प्रक्रियामा अल्झिएर बसिरहेकोले
जस्तो अब नेपाली आकाशमा निजी कम्पनी धेरै सफल भए होइन, कि हामी ओभर स्टाफिङ, धेरै कर्मचारी पाल्नुपर्ने अथवा ओटी बाँड्नुपर्ने, ओभर टाइम भन्छ के भन्छ होइन, त्यो खालको समस्या भएर हो के हो त? अझ यो त्यो तपाईँलाई ती भित्रको प्रश्न सोधेको मैले।
होइन। हो स्टाफिङको समस्या छैन
तपाईँले अहिले पनि 100 रुपियाँ माग्नुभयो नि, कर्मचारीलाई तलब भत्ता खुवाउनलाई हो कि केलाई माग्नु भएको पैसा?
होइन, कर्मचारी त एकदमै कम छ 1500 जमानामा, त्यसमा त आधीभन्दा बढी ग्राउन्ड ह्यान्डलिङमा छ होइन, ग्राउन्ड ह्यान्डलिङमा फर्स्ट क्लाससम्म कमाइ छ होइन। भनेपछि अहिले ओभर स्टाफिङ त छँदै छैन, उल्टा त्यो अन्डर स्टाफिङ भएकोले हामी मान्छे ल्याइलिएको छौँ। अहिले इन्जिनियर पुगेको छैन, पाइलट पुगेको छैन होइन। अहिले पाइलट चाहिँ 30 जवान चाहियो भनेर दरखास्त हालेकै 19 जवानले मात्रै होइन। त्यो ओभर स्टाफिङको प्रब्लम छँदै छैन होइन। तर अहिले चाहिँ तपाईँको 20 अरबमा अघि भने जस्तो डेट इक्विटी रेसियो मिलाउनलाई हाम्रो यो अलिकति चाहिँ यो बाहिर देखाउनलाई होइन चाहिँ यो लोन दिने
नयाँ जहाज ल्याउनलाई हो?
नयाँ जहाज नल्याउने हो भने पनि त्यो 20 अरब चाहिँ इक्विटीको रूपमा यो चाहिँ तपाईँ डेट इक्विटी रेसियो मिलाउनलाई
20 अर्ब रुपियाँ पाउनु भएन भने के हुन्छ?
अब 20 अरब पाएन भने त अब मैले भने जस्तो 28 वर्षसम्म चाहिँ दुईवटा विमान किनेर आनन्दसँग चुपचाप बसेर विकास नगर्ने हो भने होइन, मुलुक विकास नगर्ने त पाइन्छ त, अब विकास गर्ने कि नगर्ने? अघि भने जस्तो संसारको सबभन्दा गरिब जनता भएको 25वटा मुलुकमा परिसक्यो, अब तै पनि अब विकास नगर्ने होइन, अब 20 अरब दिने चाहिँ कन्जुसाइ गर्ने, अब त्यो त कसरी हुन्छ त? विकास गर्ने भने त चाहियो त पैसा।
अब अन्तिममा एउटा प्रश्न, तपाईँले स्टुडियोसम्म आउनुभयो, यो नेपाल वायु सेवा निगमलाई सुधार्ने प्रयास गरिरहनु भएको छ, 1 2 3 मा भनौँ कहिलेसम्म यो विमान तपाईँले भने जस्तो एकदम सुध्रिने अवस्थामा आउँछ?
नेपाल एयरलाइन्स होइन, अब त्यो त हेर्नुहोस् तपाईँको त्यो सुधार भन्ने कुरो चाहिँ निरन्तर प्रयासको कुरो हो होइन। अब कम्प्युटराइजेसन म्यासिभ रूपमा हामी गरिसक्यो, त्यहाँ दुई तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण असाध्यै एडभान्स टाइपको चाहिँ टेक्नोलोजी ल्याइसक्यो हामीले कम्प्युटराइजेसन होइन, इन्जिनियरिङ अपरेसनमा।
तपाईँलाई अहिले यति बेला कर्मचारीको सरकारको सहयोग छ कि छैन?
सरकारको सहयोग त अब 100% छ त अहिले, किन भन्दाखेरि यो 25 अरब सरकारले सहयोग नगरेर आउँदै आउँदैन त। सरकार जमाना बस्नु भने त्योभन्दा ठुलो सहयोग हुनै सक्दैन दुईवटा। त्यसपछि हामीले चाहिँ सञ्चय कोष, लगानी कोष, त्यसपछि 25 अरबको चाहिँ तपाईँको अमेरिकी डलर भनेर चाहिँ चान्चुन होइन होइन, त्यो राष्ट्र ब्याङ्कलाई चाहिँ ठुलो धन्यवाद दिनैपर्छ। यो सबै चाहिँ सहयोगले नै यो अहिले सम्भव भएर अहिले चाहिँ अघि भने जस्तै तपाईँको चाहिँ दुईवटा वाइट बडीले त्यहाँ हाम्रो एयरपोर्ट चाहिँ झलमलिरहेको छ त अहिले। त्यो ठुलो विकासको कामै हो त्यो, त्यसलाई चाहिँ मान्नै पर्छ।
डुब्दैन निगम होइन?
त्यो कुनै हालमा पनि डुब्दैन, असम्भवै कुरो हो त। कहाँ डुब्छ? निगम पनि त्यसै डुब्छ र डुब्दैन त्यहाँ।
आशा गरौँ है त। हस् दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई स्टुडियोमा बोलाएर के छ निगमको अवस्था, तपाईहरुले जारी गर्नुभएको श्वेत पत्र अनुसार काम गर्न सक्नुहुन्छ त भनेर सोधेका थियौँ। र निगमभित्रको जुन हाकिमी प्रवृत्ति छ अथवा निगमलाई जुन रूपमा शैलीमा अगाडि बढाउन खोजिएको छ, सरकारले त्यो खालको स्पष्ट रूपमा चाहिँ आफ्नो भिजन अगाडि ल्याउन सकिरहेको देखिँदैन। यद्यपि नेपाल वायु सेवा निगमलाई सुधार गर्नको लागि निगमले अहिले चाहिँ श्वेत पत्र जारी गरेको छ। यो श्वेत पत्रका बारेमा पनि आज हामीले चर्चा गऱ्यौँ। अहिले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण अनुभव विचार राख्नुभयो, यसप्रति धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा विमान खरिद प्रकरण र नेपाल वायु सेवा निगमको श्वेत पत्रका बारेमा छलफल गऱ्यौँ। स्टुडियोमा हामीसँग नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार हुनुहुन्थ्यो र नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।